नमस्कार, गोर्खा दुःख निवारक सम्मेलनको पक्षमा म पेम्बा बोमजन, भलिबल उपसमितिका अध्यक्ष, साथै मसँग हुनुहुन्छ भलिबल उपसमितिका संयोजक अनि मेरो सँगमा हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा, साथै यहाँ मेरो दाहिने तर्फमा हुनुहुन्छ शैक्षिक पुरस्कार समितिका संयोजिका, साथै जोइन्ट सेक्रेटरी गुरुआमा अमला सुब्बा छेत्री। र आज फेरि दोस्रो पल्ट भलिबल विषय लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आज किन हामीले यसरी फेरि दोस्रो पल्ट तपाईँहरू समक्ष उपस्थित हुन पर्यो, यसको विशेष कारण के छ भने हामीले पहिले भने झैँ भलिबलको अन्तिम डेट इन्ट्री गर्ने 5 तारिक राखेका थियौँ र कतिवटा टिमहरू आइसकेका छन् भने कतिवटा टिमहरूले अलिकति समय मागेको हुनाले हामीले यो अन्तिम इन्ट्रीको क्लोजेस 7 तारिकसम्म यसलाई अघि बढाएर राखेका छौँ। र तपाईँहरूलाई विदितै छ, यो वर्ष हामीले वर्षेनी भलिबल गर्दै आएका छौँ। यसमा पेम्बा डोमा ओपन भलिबल टुर्नामेन्ट मेन्सको हुन्छ। यो हामीले धेरै वर्ष 1958 सालदेखि गर्दै आएको हो र यस वर्ष पनि यो बृहत रूपमा भइरहेको छ, जसको निम्ति हामीले नगद पुरस्कार 50,000 अनि रनर्स अपलाई 25,000, त्यसै गरेर सेमी फाइनल पुग्ने दुईवटा टिमलाई 10-10 हजार अनि श्रेष्ठ खेलाडीलाई 5,000को नगद पुरस्कार हामीले राखेका छौँ। र यो सँगसँगै हाम्रो अझै दुईवटा भलिबल हामीले प्रतियोगिता गर्छौँ। त्यो चाहिँ इन्टर स्कुल बोइज, जसमा एसडी लामा मेमोरियल कपको इन्टर स्कुल बोइज हुन्छ भने अर्को inter school girls GDNS inter school girls volleyball tournament हुन्छ। र यो दुवै टुर्नामेन्टहरू दार्जिलिङ का विद्यार्थीहरू विशेष हुन्छन् र यस वर्ष हामीले यसलाई पनि खुल्ला राखेका छौँ। स्कुल पनि बाहिरका स्कुलहरू पनि, दार्जिलिङ सदरदेखि बाहिरका स्कुल विद्यार्थीहरू पनि स्कुलहरू पनि यसमा भाग लिन सक्नेछन् र थुप्रै विद्यार्थीहरू आइसकेका छन्। तरै पनि हामी यसलाई 7 तारिकसम्म एक्सटेन्ड गरेर राखेका छौँ भलिबलको इन्ट्री बुझाउने। र तपाईँहरू जसले पनि इन्ट्री बुझाउनको निम्ति भलिबलमा भाग लिनुको निम्ति सोच्नु भएको छ, तपाईँहरू झट्टै आफ्नो टिम तयार गरेर गोदुनिसम्म तपाईँहरूले खबर दिनुहोला, गोदुनिसम्म आएर फर्म भर्नुहोला अथवा गोदुनिससित सम्पर्क राख्नुहोला। र हामी 7 तारिकको दिन अन्तिम हामी तपाईँहरूको यो इन्ट्री लिनेछौँ। त्यस पछाडि हामी 8 तारिकको दिन हामी फिक्सर गर्नेछौँ र हामी हुनसक्छ 9 या 10 देखि हामी प्रतियोगिता सुरु गर्नेछौँ, किनभने हामीलाई छट्टै यो महिनाभित्रै यो कार्यक्रम समाप्त गर्नु छ। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई खेलाडीहरूलाई विशेष हामीले पहिलेको वर्षहरूमा के देखेका छौँ भने समय पाएनौँ र फिक्सर भइसकेर पनि हाम्रो पनि टिम हालिदिनुहोस् भन्ने त्यस्ता खुबै कतिवटा दलहरूको हाम्रोमा अनुरोधहरू आइरहन्छ। त्यसले गर्दा कहिलेकाहीँ हामीलाई यो टिमहरूलाई सबै टिमहरूलाई एकोमोडेट गर्नु अलिक अप्ठ्यारो पनि पर्छ र कतिजना दलको खेलाडीहरू निराश पनि बन्छन्। र योपालि पनि अग्रवाई हामी फेरि तपाईँहरूलाई यो एउटा अनुरोध गर्दैछौँ, फेरि तपाईँहरूलाई हामी यो सूचनाद्वारा सूचित गर्दैछौँ कि हामीले 7 तारिकसम्म हामी तपाईँहरूलाई पर्खिनेछौँ। आज 3 तारिकको दिन हो, अझै 4 दिनसम्म हामी पर्खेको छौँ। र तपाईँहरूले झट्टै पनि तपाईँले सोच्नु भएको छ भने आफ्नो दललाई भेला गरेर तपाईँले झट्टै पनि इन्ट्री बुझाउने कोसिस गर्नुहोस् अथवा जिडिएनएससित सम्पर्क राख्ने तपाईँहरूले कोसिस गर्नुहोस्। र इन्टर स्कुलमा हामीले विशेष हाम्रो कतिवटा रुलहरू छन्, रुलहरू तपाईँहरूले विशेष मान्नुपर्छ र यसमा तपाईँहरूलाई विदितै छ। हामीले 12 जना इन्टर स्कुलमा इन्ट्री फर्म भर्दाखेरि 12 जना विद्यार्थीहरूको नाम पहिलेबाटै भरेको हुनुपर्छ र 12 जना विद्यार्थीहरूको फोटो सायद दिनुपर्ने छ। र एकपल्ट 12 जनाको तपाईँहरूले नाम भरेपछि त्यसलाई घरिघरि बढाउन पाइने छैन अथवा त्यसलाई छाँटकाट गर्न पाइने छैन। र इन्टर स्कुलमा हामी सबै विद्यार्थीहरूलाई, जित्ने विद्यार्थीहरूलाई ट्रफी, खुबै सुन्दर ट्रफी, सर्टिफिकेट बाहेक श्रेष्ठ विद्यार्थीलाई 5,000 रुपियाँको नगद पुरस्कार पनि दिनेछौँ। र यसो गरेर हामीले यो खेल दार्जिलिङमा भलिबल खेललाई जिउँदो राख्न खोजेको हो। र तपाईँहरू विद्यार्थीहरू, विशेष विद्यार्थीहरू स्कुलको जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले यसमा भाग लिएर यसमा तपाईँहरूले गोदुनिसको जुन चाहिँ एउटा हामीले वर्षेनी गरिरहेको जुन चाहिँ एउटा हाम्रो कार्यक्रम छ, त्यसमा तपाईँहरूले भाग लिएर यसलाई सहयोग पनि पुर्याउन सक्नुहुन्छ। साथै तपाईँहरूले पनि आफ्नो विद्यार्थीहरूलाई एउटा गोदुनिसको मैदानमा भिडभाडको अगाडि खेल्ने एउटा मौका पनि तपाईँहरूले दिन सक्नुहुनेछ।
र हामी फेरि पनि तपाईँलाई अनुरोध गर्छौँ, हाम्रो यो 7 तारिकसम्म अन्तिम दिन राखेको छौँ। 7 तारिकभित्रमा तपाईँहरूले ओपन इन्टर स्कुल बोइज र इन्टर स्कुल गर्ल्सको तपाईँहरूले भलिबलमा भाग लिनुहुन्छ भने, कुनै पनि दलमा भाग लिनुहुन्छ भने तपाईँहरूले गोदुनिसेसित सम्पर्क राख्नुहोला।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र विशेष जिडिएनएसद्वारा वर्षेनी खेलाइने जुन चाहिँ त्रिस्तरीय भलिबल छ है, यो भलिबल यस वर्ष 60औं भलिबल प्रतियोगिता हुँदैछ र यो सधैँ नै हामीले तिनवटा स्तरमा खेलाउँछौँ। र प्रथम छ हाम्रो पेमा डोमा पुरुष खुल्ला भलिबल प्रतियोगिता र जसमा हामीले ओपन राखेका छौँ र यसमा उहाँ अघि हाम्रो यो भलिबलको उपसमितिको अध्यक्ष महोदयले भनिहाल्नुभयो तपाईँलाई यसको जुन प्राइजहरू हामीले राखेका छौँ है, यो विषयमा भनिहाल्नुभयो। र त्यस्तै गरी हाम्रो अर्को छ इन्टर स्कुल भलिबल प्रतियोगिता एचडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिता। अनि त्यसरी नै अर्को छ हाम्रो गोदोनिसा अन्तर्विद्यालय बालिका भलिबल प्रतियोगिता। यो तिनवटा भलिबल हामीले यस वर्ष मे महिनादेखि हामीले सुरु गर्ने अठोट गरेका छौँ र अस्ति नै हामीले यसको जुन चाहिँ इन्ट्रीहरू छ, फर्म्सहरू सबैलाई हामीले स्कुलहरूलाई पठाइसकेका छौँ र जति पनि स्कुलहरूले पाएका छैनन् र उहाँहरूलाई फेरि हामी यहाँबाट अनुरोध गर्छौँ कि तपाईँहरू झट्टै जिडिएनएसको कार्यालयमा आएर यो फर्म तपाईँहरूले लान सक्नुहुनेछ। र यसको मिति हामीले पहिला 5 तारिक मेमा राखेका थियौँ भने अब यसलाई हामीले अलिकति बढाएर 7 तारिक मेसम्म हामीले गरेका छौँ। र धेरैवटा विद्यालयले हामीलाई सम्पर्क गरेर यो विषयमा हामीले धेरैवटा इन्ट्रीहरू पाइसके तापनि अझै कतिवटा स्कुलहरूले यो प्रतियोगिताको लागि फर्म्सहरू बुझाएका छैनन् र यसको निम्ति तपाईँहरूलाई म यहाँनिर हाम्रो कन्ट्याक्ट नम्बरहरू दिन्छु र त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले वाट्सएप गरेर पनि हामीलाई त्यो फर्म्सहरू भरिभरिकन पठाउन सक्नुहुनेछ, जसको अन्तिम मिति चाहिँ हामीले 7 तारिक मे राखेका छौँ। र कन्ट्याक्ट नम्बर छ हाम्रो 9832012519 र अर्को छ 9647710927। र यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले वाट्सएप गरेर भए पनि तपाईँले पठाइदिन सक्नुहुन्छ, अर्थात् जिडिएनएसको जुन चाहिँ इमेल एड्रेस छ त्यसमा पनि तपाईँहरूले पठाइदिन सक्नुहुन्छ। र यो प्रतियोगिता जुन चाहिँ इन्टर स्कुल प्रतियोगिता थियो, लास्ट इयरसम्म हामीले यो प्रतियोगिता चाहिँ जिटिए क्षेत्र अन्तर्गत खेलाइँदै थियो र यस वर्षदेखि चाहिँ यसलाई हामीले ओपन राखेका छौँ। र यो ओपन राखेको कारणले गर्दाखेरि अहिले हामीलाई टाढो टाढो स्कुलको यो जिटिए एरियादेखि बाहिरको स्कुलहरूले पनि हामीलाई पार्टिसिपेट गर्ने एउटा निदो गरिएका हामीलाई खबर पठाइरहेका छन्। इभन हामीलाई नेपालको दमकको स्कुलले पनि हामीलाई रिक्वेस्ट गर्दैछ कि हामीलाई पनि यो प्रतियोगितामा भाग लिन दिया जाओस् भनेर, र हामीले उहाँहरूलाई पनि एलाउ गरेका छौँ। र यस वर्षको यो प्रतियोगिता हाम्रो एउटा एकदमै उत्कृष्ट भएर जान्छ जस्तो लाग्दैछ हामीलाई, किनभने धेरैवटा बाहिर बाहिरको टिमहरू हामीले पाउँदैछौँ र सधैँ यो जिटिए एरियाभित्र मात्रै खेलिने जुन चाहिँ एउटा प्रथा थियो यो चाहिँ अलिकति माथि जाँदैछ र अलिकति अपग्रेड हुँदैछ र सायद हामी नेपालको जुन चाहिँ स्कुलको टिम छ त्यसलाई पनि हामीले अनुमति दिइसकेका छौँ र यो भलिबल यस पालि सायद अति नै उत्कृष्ट हुन्छ, हामीले उत्कृष्ट हुन्छ भन्ने हामीलाई लागेको छ। र जति पनि स्कुलहरू हुनुहुन्छ तपाईँहरूलाई फेरि फेरि पनि हामी अनुरोध गर्छौँ कि 7 तारिकभित्रमा तपाईँहरूले आफ्नो नानीहरूको, आफ्नो खेलाडीहरूको, आफ्नो प्लेयर्सहरूको नाम जुन चाहिँ हामीले इन्ट्री फर्म बनाएको छौँ त्यसमा नाम, क्लास कुन क्लास पढ्दैछ अनि उहाँको नाम छ है, अन्त उहाँको इन्ट्री फिस र फोटो, विशेष गरी फोटो। र यसपालि हामीले यो नानीहरूलाई आइडेन्टिटी गर्नुको लागि, नानीहरूलाई चिन्नुको लागि चाहिँ स्कुलको आइडी कार्ड जुन चाहिँ छ त्यो पनि हामीले कम्पलसरी गरेका छौँ।
र स्कुलको आइडेन्टिटी कार्ड चाहिँ उहाँले जुन चाहिँ म्याच हुन्छ फर्स्ट डेको म्याचमा उहाँले त्यो आइडेन्टिटी कार्ड हामीलाई सो गर्नुपर्नेछ। साथै इन्ट्री फर्मसँग त्यो आइडेन्टिटी कार्ड जेरक्स गरेर हामीलाई बुझाउनु पर्नेछ। र सबैलाई यस वर्षको यो प्रतियोगितामा भाग लिइदिने हामी अनुरोध गर्दै यो हाम्रो आजको यो जुन चाहिँ प्रेस विज्ञप्ति छ है, यहीँ समाप्त गर्दछु।
तपाईँ हेर्नुहुँदैछ SG news.